3 महिना भन्दा लामो समयदेखिको मधेश आन्दोलन र भारतले लगाएको नाकाबन्दी पछिको मुलुकको आर्थिक अवस्थाका बारेमा सरकारले स्वेतपत्र जारी गरेको छ। अर्थमन्त्री बिष्णु पौडेलले मंगलबार साँझ अर्थ मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरेर स्वेतपत्र जारी गर्नुभएको हो। स्वेतपत्र जारी गर्दै अर्थमन्त्री पौडेलले नाकाबन्दीका कारण आपूर्तिमा निरन्तर अवरोध भएको हुँदा चालु आर्थिक वर्षको आर्थिक वृद्धिदर 6% रहने लक्ष्य राखिए पनि लक्ष्य अनुसारको आर्थिक वृद्धिदर हासिल हुन नसक्ने स्पष्ट पार्नुभएको छ। अर्थमन्त्री पौडेलले जीवन रक्षाका लागि अत्यावश्यक दैनिक उपभोगका वस्तुहरूको आपूर्ति नहुँदा जनजीवन कष्टकर भएको उल्लेख गर्दै मानवीय संकटको अवस्था उत्पन्न भएको बताउनुभयो। मुलुक र जनताले अहिले कल्पना नै नगरेको कष्ट भोग्न परिरहेको मन्त्री पौडेलले उल्लेख गर्नुभयो।
भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको कार्यलाई तीव्रता दिने र अर्थतन्त्रलाई गतिशील बनाई दिगो आर्थिक तथा सामाजिक विकासको माध्यमबाट आत्मनिर्भर, सबल र स्वाधीन अर्थतन्त्रको जग बसाल्ने चुनौती र जिम्मेवारीहरू छन्। यी ऐतिहासिक जिम्मेवारी पूरा गर्न सरकार दृढ संकल्पित छ। वार्ता, संवाद र कूटनीतिक पहलबाट वर्तमान अवस्थालाई सम्बोधन गर्न सरकार प्रयत्नशील छ। राजनैतिक र संवैधानिक उपायहरूको अवलम्बन गरी समस्या समाधान गर्न सरकार प्रतिबद्ध छ।
बन्द, हडताल र नाकाबन्दीको कारण अहिले मुलुकको अर्थतन्त्र पुरै शिथिल भएको र आर्थिक क्रियाकलापहरूमा गहिरो संकुचन आएको बताउनुभयो। मन्त्री पौडेलले आपूर्तिको अवरोधले पुँजी बजारमा पनि प्रभावित भएको बताउनुभयो।
तराई मधेसको बन्द, हडताल र सीमा क्षेत्रको अवरोध र आपूर्ति प्रणालीमा आएको असहजताले मुलुकको अर्थतन्त्र, विकास निर्माणका कार्यक्रमहरू र सामाजिक जीवनमा पारेको प्रतिकूल प्रभावलाई न्यून गर्न यथाशक्य छिटो समस्या समाधान गरी आपूर्ति प्रणाली सुव्यवस्थित गर्न सरकार प्रयत्नशील रहेको छ। यस सन्दर्भमा सरकारको तात्कालिक कार्यदिशा समेत यस श्वेतपत्रमा उल्लेख गरिएको छ।
विनाशकारी भूकम्पपछि पुनर्स्थापना र पुनर्निर्माण अभियान प्रारम्भ नहुँदै भएको नाकाबन्दी र आपूर्तिमा भएको निरन्तर अवरोधले पुनर्निर्माण अभियान समेत प्रभावित भएको मन्त्री पौडेलले बताउनुभयो। करिब 2200 कल कारखाना उद्योग धन्दा बन्द हुँदा 2 लाख भन्दा बढी मजदुर बेरोजगार भएको श्वेतपत्रमा उल्लेख छ। अर्थमन्त्री पौडेलले नाकाबन्दी र असहज आपूर्तिको अवस्था अन्त्य गर्न र अर्थतन्त्रमा यसले पार्ने असरलाई न्यून पार्न सरकारले स्पष्ट कार्यदिशा सहित काम गरिरहेको बताउनुभयो। भारतले अघोषित रूपमा जारी राखेको नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनका कारण मुलुकले भोग्नु परेको नोक्सानी तथा समस्याबारे विस्तृत जानकारी दिन सरकारले स्वेतपत्र ल्याएको हो। स्वेतपत्र जारी गर्न मंगलबार बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयलाई अनुमति दिएको थियो। नागरिक समाज, नेपाल उद्योग वाणिज्य महासंघ लगायतका संघ संस्थाले स्वेतपत्र जारी गर्न पटक पटक सरकारलाई आग्रह गर्दै आएका थिए। तर श्वेतपत्रमा नेपालको अन्तर्राष्ट्रिय व्यापार, विश्व व्यापार संगठन WTO, दात्री समुदायको लगानी र सरकारले आर्थिक क्षेत्रमा लिने लक्ष्य र योजनालाई भने स्पष्टसँग राखिएको पाइँदैन। अर्थमन्त्री बिष्णु पौडेलले श्वेतपत्रमा सरकारले लिने आर्थिक लक्ष्य र योजनालाई स्पष्टसँग राख्नु भएको देखिएन। अर्थमन्त्री पौडेलले निजी क्षेत्र, निजी लगानी र आर्थिक क्षेत्रले भोगेको समस्यालाई सरकारले तत्काल राहतको प्याकेज पनि अघि सारिसकेको पाइँदैन।